कमब्याक भनौँ कि होइन, अब T20 तपाईँको फर्मेट नै हो, कस्तो छ यो ट्रेनिङ चाहिँ, कस्तो लामो समयपछि ट्रेनिङ जोइन गर्दा चाहिँ कस्तो लागिरहेछ?
मलाई चाहिँ अब पर्सनली एकदमै राम्रो लागिरहेको छ है। अब धेरै टाइमपछि क्याम्प पनि आएँ, T20 धेरै टाइमपछि भयो नि T20 त, त्यसले गर्दा राम्रो छ अहिले भनौँ न, प्र्याक्टिस राम्रै भइरहेको छ।
तपाईँलाई चाहिँ ठुलो जिम्मेवारी भनौँ, हामीले T20 format bowler लामो समयदेखि युज गरिरहेको छौँ होइन। मोन्टी सरको आगमनपछि पनि तपाईँलाई ओडिआई भन्दा T20मै ध्यान दिनुपर्ने भयो। यो गेमहरू नहुँदा चाहिँ आफूलाई कसरी प्रिपेयर गर्नुभयो?
मैले चाहिँ अब 50 ओभरको यहाँ क्याम्प हुँदाखेरि नै मलाई चाहिँ मोन्टी सरले बोलाउनु भएको थियो, एटलिस्ट ऊ आइसकेपछि एटलिस्ट प्लेयरहरूसँग चाहिँ घुलमिल छ, त्यसले गर्दा उसलाई एक्लै फिल चाहिँ हुँदैन भनेर चाहिँ मलाई चाहिँ बोलाइराख्नु भएको थियो। अनि त्यो बेला पनि चाहिँ मलाई यो यर्करी नै प्र्याक्टिस गर अनि तिम्रो चाहिँ यो स्ट्रङ छ भने यसैमा फोकस गर भन्नुहुन्थ्यो।
बिचमा अलिकति भनौँ भ्याकेसन जस्तो पनि देखियो, अस्ट्रेलियातिर पनि हुन्थ्यो होइन।
हजुर,
यो अब भनौँ न डोमेस्टिक क्रिकेटमा T20 Nepal T20 पछि पनि भइरहेको छैन, इन्टरनेसनल पनि भएको छैन। कसरी अब अपोनेन्टहरूलाई चाहिँ कसरी हेर्नुहुन्छ? हामीले ओडिआई मात्रै खेलिरहेको अपोनेन्ट हो वर्ल्ड कप क्वालिफायरको होइन, T20मा चाहिँ कसरी हेर्नुहुन्छ?
T20मा चाहिँ अब जस्तो अहिले हाम्रो जुन अपोनेन्ट टिमहरू छन् तिनीहरूसँग चाहिँ पहिला पनि खेलिसकेको छु अनि मैले चाहिँ भिडियोजहरू पनि हेरिरहेको छु तिनीहरूको, कसरी अहिले नयाँ प्लेयरको आएको छ अनि त्यसको स्ट्रङ जोन विक जोन के छ। मैले चाहिँ मेन फोकस अब त भनौँ न लास्ट टाइम ओमानदेखि नै मैले अहिले चाहिँ त्यो प्रिपेयर गरिरहेको छु कि म नेक्स्ट चाहिँ वर्ल्ड कप खेल्नु छ, अब नेक्स्ट मेरो यही क्वालिफायर नै हुन्छ, त्यसपछि अब वर्ल्ड कप चाहिँ खेल्नु छ जसरी नै हुन्छ भन्ने चाहिँ त्यो प्लान पहिल्यैदेखि गरिरहेको छु।
क्वालिफायर अगाडि चाहिँ एसियन गेम्स एउटा भनौँ न बोनस टुर्नामेन्ट जस्तो आएको छ होइन, जहाँ चाहिँ हामीले अब मेडल जित्ने एउटा सम्भावना छ, त्यसको लागि त्यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
हजुर। अब त्यो पनि अब राम्रो हो, एउटा मेडल जित्यो भने धेरै राम्रो नै हुन्छ, एउटा भनौँ न एउटा कुनै पनि मेडल जित्यो भने त। अनि त्यो चाहिँ एउटा मैले भनौँ न एउटा हाम्रो क्वालिफायरभन्दा अगाडि म्याचेसहरू खेल्न पाएँ त्यो त झन् राम्रो नै हाम्रो लागि। त्यसै गर्दा त्यो चाहिँ अब मैले चाहिँ एउटा म्याचको रूपमा नै लिएछु भनौँ।
पछिल्लो विश्वकप छनौट ओमानमा जुन भएको थियो, तपाईँहरू भनौँ न एउटा गेम नराम्रो खेल्दाखेरि चाहिँ हामी वर्ल्ड कपमा पुग्न सकेका थिएनौँ होइन। तपाईँ T20 फर्मेटकै प्लेयर भएको हुनाले ओडिआई स्ट्याटस भन्दा पनि वर्ल्ड कप बढी महत्त्वपूर्ण हुन्छ। नेपालमै गेम हुँदाखेरि चाहिँ कतिको फाइदा हुन्छ जस्तो लाग्छ?
अब मलाई चाहिँ पर्सनली धेरै नै फाइदा हुन्छ जस्तो लाग्छ, किनभने त्यो जुन क्राउड हुन्छ होइन, त्यसको नि अरू प्रेसर हुन्छ प्लेयरमाथि त है, अरू प्लेयरमाथि चाहिँ। अनि त्यसमा चाहिँ अब हामी आफ्नो ग्राउन्डमा खेलिरहेको छौँ, हामीलाई थाहा हुन्छ यो ग्राउन्डमा के छ कस्तो छ, हामीलाई चाहिँ फिल्ड अनुसार यो गर्नुपर्छ भनेर चाहिँ त्यो सबै थाहा हुँदाखेरि चाहिँ हामीलाई इजी हुन्छ भनौँ।